नमस्कार, म सुदीप चापागाई। मानिसले जीवनमा प्रेम पनि गर्छ र कहिलेकाहीँ प्रेमबाट धोका पनि पाउँछ। कहिलेकाहीँ एकअर्कालाई नबुझ्दै गर्दा सम्बन्धहरू टुटेर जान्छन् र ती टुटेका सम्बन्ध फेरि जुट्ने आश भने रहिरहेको हुन्छ। यस्तै सम्बन्ध टुटेर जुट्ने आशमा रहेको प्रेमीले लेखेको कविता पुनर्मिलन वाचन गर्न गइरहेको छु। बिछोड हुँदैमा मिलन हुँदैन भन्ने कहाँ छ? बग्दा बग्दै आत्तिएर समुद्रबाट बाफिएको पानी फेरि त्यही आइपुग्छ झरी बनेर। अह, अब म निस्किँदै निस्किन्न भनेको कुवा मूल फुट्छ र फेरि बग्छ नदी बनेर। मायामा मायासँग कहिलेकाहीँ मायाले रिसाउँदैमा माया नहुने हो र माया लाग्छ र न रिस उठ्छ। नत्र के को चासो पराईका कुरामा रिसाइदिन। टाढा हुँदा याद नआउने भन्ने पनि हुन्छ र। वसन्तमा शिशिरको याद, शरदमा हेमन्तको याद झनै बढी किन आओस्? तिमी त मान्छेको परिधिभित्रको कुरा गर्छौ। रातभर सूर्यलाई जुनको अत्यास लाग्दो र बिहानै उदाइदिन्छ। जुनलाई पनि त घामको याद आउँदो हो र रातभर ताराहरूमा खोजिरहन्छ। हुन त म मान्छु मायामा सधैँ मिलन भइरहनुपर्छ भन्ने छैन। मुना मदन छुट्टिएरै अमर भए। मायामा सतीले देह त्यागिन्, राधाले कृष्ण त्यागिन्। तिमी घन्टौँ बोलिरहनुलाई सम्बन्धको रूपमा बुझ्छौ। के तिमीलाई थाहा छ, मेरी आमाले मेरो विदेशिएको बुबाको महिना दिनमा आउने चिठीमा माया गर्नुभयो, त्यो चिठीका शब्दमा माया गर्नुभयो, ती शब्द शब्दका यादमा माया गर्नुभयो। तिमी माया गर्छु र त शङ्का गर्छु भन्छौ। शङ्काले लङ्का जलायो, राम सीताको बिछोड गरायो। आजकल प्राय सुन्ने गरेको छु, तिमीले भन्ने गरेकी रहेछौ उसकै खुसीको लागि छोडेकी हुँ भनेर। तर मलाई तिमीले छाडेर गएदेखि खुसी भएको पल थाहा छैन माया। म तिमीलाई सधैँ सम्झिरहन्छु, सधैँ माया गरिरहन्छु। सायद यी शब्दहरूभन्दा धेरै, सायद आफैभन्दा धेरै, अझ धेरै। भनिन्छ जीवन एउटा यात्रा हो र हामी यसका अनवरत रूपमा हिँडिरहने यात्री हौँ। यात्राको क्रममा कति मान्छे भेटिन्छन्, कति मान्छे छुटिन्छन्। ती भेटिने र छुटिने मान्छेहरू कोही मान्छे यस्तो पनि भेटिन्छन् जसलाई हामीले मनबाट कहिले पनि छुटाउन सक्दैनौँ, जुन हाम्रो सधैँ मनमा बसिरहेका हुन्छन्। सायद तिनीहरूलाई साथी भनिन्छ क्यारे। र कुनै बेला यस्तै साथीहरू हामी चौराहामा जमघट हुने गर्थ्यौँ, जहाँ बसेर प्रेमका, ब्रेकअपका थुप्रै कुराहरू गर्ने गर्थ्यौँ र जीवनको भविष्य पनि त्यहाँबाट बसेर तर्जुमा गर्ने गर्थ्यौँ। ती तमाम साथीहरू आज विदेश गएका छन् र कहीँ कतै त्यो ग्रुपमा एक्लो भए जस्तो महसुस कहिलेकाहीँ हुने गर्छ। र तिनै साथीहरूको सम्झनामा एउटा कविता लेखेको छु, जसको शीर्षक छ उ भर्खर उड्यो, र यही कविता म वाचन गर्न गइरहेको छु। उ भर्खर उड्यो, हातभरि लगेजसँगै मनभरि सपनाको भारी बोकेर। ऊ उड्दै गर्दा उसप्रतिका उसका परिवारका आश उडेका थिए, उसँगका उसका साथीभाइका थप विश्वास उडेका थिए। जब ऊ र म हावामा बोतलका बिर्को उडाउँदै ग्लासका सोमरस स्वाट्ट स्वाट्ट पार्थ्यौँ, तब यस्तै जहाजमा उड्ने सपना देखिन्थ्यो। बालकै छँदा ऊ र म कागजको जहाज कसले टाढा पुर्याउने प्रतियोगिता गर्थ्यौँ, जहाँ ऊ सधैँ दोस्रो हुन्थ्यो। तर आज ऊ साँच्चैको जहाजमा मलाई सदा सदाको लागि दोस्रो बनाएर उड्यो। चौराहाको क्याबिनमा कहिले प्रेमका कुरा, धोकाका कुरा, कहिले मुमनका कुरा, कहिले जीवनका कुरा, भविष्यदेखि विगतका कुरा गर्दा गर्दै हामी कतिपटक उड्यौँ।
आज मेरा ग्लास हावामा फैलिएर कहीँ कतै ठोक्किन खोज्छ। मेरो लो फिल भइरहेको मन मोबाइलतर्फ हेर्छ अनि उसकै नामको रिङ कुट्छ। नयाँ केयरको लागि ऊ छ, नयाँ चेयरको लागि ऊ छ। ऊ त उडिसक्यो कल्पनाको संसारभित्र यथार्थको बादलसँगै। अनि म पनि त उडिसकेँ त्यसै गरी एक दिन उड्ने कल्पनासँगै। धन्यवाद।